पोडकास्टको आजको एपिसोडमा वाल्मीकि शिक्षा सदनबाट हालसालै +2 दिएर बस्नुभएका दुईजना विद्यार्थी भाइ बहिनीहरू हाम्रो स्टुडियोमा हुनुहुन्छ। आज हामी उहाँसँग रहेर पोडकास्ट गर्दैछौँ। स्वागत छ यहाँहरू दुवैजनालाई कार्यक्रममा।
Thank you.
Thank you.
Exam सकेर चाहिँ अहिले बसिरहनु भएको छ।
हजुर।
ल, हामी परिचयबाट जाउँ, तपाईँ परिचय दिनुहोस् त।
मेरो नाम चाहिँ क्रिस्टल पण्डित हो अनि मैले भर्खर 12 के अरे वाल्मीकि शिक्षा सदनबाट पास गरेको।
तपाईँको?
म सुविज्ञा ओझा अनि म पनि भिएसएसबाट 12 पास आउट।
कस्तो भयो त इक्जाम?
इक्जाम राम्रै भएको जस्तो लाग्छ, अब त्यो रिजल्ट आएपछि नै थाहा हुन्छ।
तपाईँ कस्तो भयो?
आफ्नो साइडबाट ट्राई गरेँ, अब हेरौँ के हुन्छ।
जिपिए लगभग कति जति आउला, केही सोच्नु भएको छ?
जिपिए 3.85 भन्दा माथि आउँछ होला, अब त्योभन्दा माथि त अब गेस गर्न पनि सकिँदैन।
सुविज्ञाको?
3.7 माथि अब समवेयर।
अब तपाईँहरू +2 वाल्मीकि पढ्नुभयो, एससी कहाँबाट दिनुभएको तपाईँले?
ए, मैले लिटल फ्लावर।
ए, तपाईँले? ए, दुवैजना।
मैले पनि एलएफएसबाट, हजुर।
ए, दुवैजना लिटल फ्लावरबाटै चाहिँ एससी दिनुभयो अनि दुवैजना वाल्मीकिमा +2 पढ्न आउनुभयो। भनेपछि दुईजना पहिल्यैदेखि चिनजान भइरह्यो।
हजुर।
सल्लाह गरेर वाल्मीकि आउनु भएको थियो कि के भयो पछि?
त्यो त होइन,
होइन, तर कुरा चाहिँ भएको थियो पछि चाहिँ एउटै कलेज परेछ भनेर।
अनि चितवनमा यतिका धेरै +2 पढाउने कलेज छन्, तपाईँहरू दुवैजनाले वाल्मीकिलाई किन रोज्नुभयो?
मेरो चाहिँ दुवै दिदीहरू पनि यहीँ पढ्नुभएको थियो अनि के अरे मलाई थाहा थियो वाल्मीकि कस्तो थियो भनेर। यहाँको सरहरूले राम्रो के अरे राम्ररी पढाउनुहुन्छ अनि के अरे फ्रेन्डली हुनुहुन्छ अनि केही गाह्रो पऱ्यो भने पनि हेल्प गर्नुहुन्छ अनि सबै कुरा थाहा थियो मलाई। अनि के अरे मेरो घरबाट पनि नजिक नै पर्थ्यो अनि त्यसैले अरू टाढा जानुभन्दा यहीँ चिनजान भइरहेको सरहरू हुनुहुन्छ अनि सबै कुरा इन्भाइरोमेन्टहरू राम्रो छ, यहाँको पढाइ पनि राम्रो छ अनि यहाँको रिजल्टहरू पनि राम्रो छ भनेर म यहीँ वाल्मीकि नै पढेको।
तपाईँ किन रोज्नुभयो वाल्मीकि?
बाहिरबाट हेर्दा सबै कलेज एउटै नै थियो, तर अब कनेक्सन्सहरू आफ्नो दादाहरूको कुरा सुन्दा अनि एकाडेमिक्सको कुरा सुन्दा चाहिँ मैले वाल्मीकि चुज गरेँ।
अब लगभग 2 वर्ष तपाईँहरूले वाल्मीकिमा बिताउनु भयो होइन, 10+2 2 वर्ष पढ्नुभयो। 2 वर्षको यात्रा कस्तो रह्यो वाल्मीकिसँग?
मेरो चाहिँ लास्टै मेमोरेबल थियो। अब त्यहाँ के अरे डिफ्रेन्ट फ्रेन्ड्सहरू बनाएँ मैले, नयाँ साथीहरू अनि के अरे पुरानै साथीहरू पनि थिए तर नयाँ साथीहरू पनि अझै धेरै थपिए अनि के अरे मैले धेरैजनालाई चिन्न सकेँ अनि त्यहाँको सरहरूसँगको एकदम रिलेसन्सहरू पनि एकदम राम्रो थियो अनि त्यहाँको इन्भाइरोमेन्ट चाहिँ मलाई एकदमै राम्रो लाग्यो अनि त्यहाँ चाहिँ म चाहिँ एकदम खुसी टाइपको फिल गरेको थिएँ के। सुरुमा अलि अक्वर्ड जस्तो त लागेको थियो नयाँ इन्भाइरोमेन्ट लाएर, अब पछि पछि के अरे एक दुई हप्तामा चाहिँ म त्यहीँ सेटल भइसकेँ जस्तो थियो कि मेरो के अरे बानी बेहोरा टाइपको के त्यहीँ कम्फोर्टेबल फिल गर्ने भइसकेको थिएँ म। अनि त्यहाँ चाहिँ यो 2 वर्षको यात्रामा चाहिँ मैले एकदम धेरै नयाँ कुरा सिक्न सकेँ अनि त्यहीँ नै केही नयाँ कुरा गर्न सकेँ मैले। त्यसैले मलाई यो 2 वर्षको यात्रा चाहिँ साह्रै राम्रो लाग्यो।
सुविज्ञाको वाल्मीकिको 2 वर्ष यात्रा कसरी सम्झनुहुन्छ?
वाल्मीकि मेरो लागि एन्टर गर्ने बेलामा त त्यति डिफ्रेन्ट थिएन, मैले नयाँ इन्भाइरोमेन्ट हो भनेर त्यस्तो केही एक्सपेक्ट पनि गरेको थिइनँ। तर ओभर टाइम मेरो पर्सनालिटी पनि वाल्मीकि जस्तै डाइनामिक भयो भन्नाले एउटै ठाउँमा हामी बसेनौँ, स्ट्याग्नेन्ट भएन, ग्रोथ हुँदै गयो 2 वर्षमा। म एकदम चेन्ज्ड पर्सन भएर निस्किएँ भनेर मैले बिलिभ गर्छु। हामीले अर्गनाइज गरेको इभेन्ट्सहरू, एकाडेमिक्सहरू, त्यो सबमा हरेक दिन ग्रोथ थियो अनि पर्सनालिटीमा पनि त्यही अनुसारको ग्रोथ देखेँ मैले।
तपाईँ दुवैजना साइन्स स्ट्रिमको है?
हजुर।
तपाईँ साइन्समा कुन रोज्नुभयो?
मैले चाहिँ कम्प्युटर साइन्स रोजेको थिएँ।
सुविज्ञाले किन रोज्नुभयो बायो?
बायोलोजी। बायोलोजी साइन्स म अनेस्टली भन्दाखेरि चाहिँ त्यति बेलाको जिपिए धेरै आयो भने साइन्स चुज गर्ने जस्तो कुरा पनि थियो, तर वाल्मीकिमा चाहिँ बायोलोजी चुज गरिसकेपछि मैले त्यसको बाहिर पनि अपर्च्युनिटिज पाएँ। म एकाडेमिक्समा मात्रै बसिनँ। सो मेरो होल पर्सनालिटी भनेको मैले बायोलोजी साइन्स लिएँ भनेर मेरो इन्ट्रोडक्सन चाहिँ भएन, त्यहाँ अरू जुन जुन एक्टिभिटिज गरेँ त्यसले पनि भयो अनि त्यही बेस्ट पार्ट हो।
कम्प्युटर साइन्स किन रोज्नुभयो?
मलाई बायोमा चाहिँ इन्ट्रेस्ट थिएन, अब त्यही भएर भनौँ। अनि कम्प्युटरमा चाहिँ अलि इन्ट्रेस्ट टाइपको पनि अनि त्यही इन्भाइरोमेन्ट पनि त्यस्तै बनेको थियो। अनि के अरे सबैजनाले अब त्यो के अरे एमबिबिएसतिर नजाने भएपछि अब के अरे बायो लिएर अलि बायो भनेको त अलि भास्ट सब्जेक्ट नै भयो के अरे यो 12को नेपालको कोर्स अनुसार। अनि कम्प्युटर चाहिँ अलि सजिलो टाइपको पनि अनि अलि त्यो पढ्दाखेरि पनि त्यति प्रेसर नपर्ने कारणले गर्दाखेरि चाहिँ मैले कम्प्युटर लिएको हो। अनि मलाई एमबिबिएस दिन थिएन, त्यही भएर नै भनौँ।
अब के सोच्नु भएको छ त? अब के गर्ने? अब अपकमिङ डेजमा कुन सब्जेक्ट अथवा कुन फ्याकल्टीतिर जाने, के पढ्ने सोच्नु भएको छ?
अब म चाहिँ नेपाल होइन, बाहिरी अपर्च्युनिटीमा जाने सोच छ। म चाहिँ के अरे युएसतिर जाने सोच छ। युएस चाहिँ एसएटी गरेर अब बाहिर जाने, अनि बाहिर गरेर चाहिँ त्यही कम्प्युटर साइन्स अनि के अरे त्यही बिजनेस अथवा इकोनोमिक्स, यो फिल्ड दुइटामा डबल मेजर गर्ने मेरो सोच छ।
बाहिर जाने भन्ने सोच भर्खर भर्खर आएको हो कि पहिलेबाट नै माइन्डसेट नै त्यही थियो?
होइन, मेरो माइन्ड सेटै त्यही थियो जस्तो लाग्छ मलाई। के अरे म क्लास के अरे 7-8देखि नै यही नै सोच थियो मेरो।
किन नेपालमा कम्प्युटर पढ्ने अथवा जुन तपाईँ पढिराख्नु भएको छ अहिले प्लस टूमा कम्प्युटर साइन्सै रोज्नुभयो, यो सेक्टरमा ब्याचलरमा अलि राम्रो पढाइ नभएको अनुभव गर्नुभएको छ? यही बसेर पढ्दा चाहिँ के होला?
होइन, मैले त्यो अनुभव गरेको होइन, तर यहाँभन्दा उहाँ चाहिँ अझै बेटर अपर्च्युनिटी भएर चाहिँ म त्यहाँ जान खोजेको। अनि त्यहाँ अझै के अरे डिफ्रेन्ट टाइप्स अफ के अरे डिफ्रेन्ट पिपलहरूसँग अझै घुलमिल हुन्छ। यहाँ नेपालको मात्र त्यो कल्चरल ऊ होइन, बाहिरी इन्भाइरोमेन्ट अनि बाहिरी पिपलहरूले, बाहिरको मान्छेहरूले कसरी सोच्छन् अनि डिफ्रेन्ट टाइप्स अफ एक्सपिरियन्सहरू पनि एउटा गेन हुन्छ। त्यसले गर्दा नै म बाहिरी सोच हो, न त यहाँको पढाइ मलाई राम्रै लाग्छ।
अब तपाईँको साथीको त बाहिर जाने सोच रहेछ होइन, तपाईँको चाहिँ के छ सोच?
मेरो पनि बाहिर जाने नै सोच छ, तर रिजन सेम होइन। सो मैले चाहिँ के बिलिभ गर्छु भने मैले डाइनामिक पर्सनालिटीको कुरा गरेँ, मलाई एउटै ठाउँमा मेरो ग्रोथ हुन्छ जस्तो लाग्दैन। पर्सनालिटी वाइज पनि म जति डिफ्रेन्ट ठाउँमा जान्छु, जति मैले आफ्नो पर्सनालिटी बिल्ड गर्छु, त्यति नै ग्रोथ भएको फिल हुन्छ मलाई। अनि मैले चुज गरेको सब्जेक्ट पनि त्यस्तै छ, International relations with political science भनेपछि युएस जस्तो कन्ट्री जहाँ डाइभर्स कल्चर हुन्छ, डिफ्रेन्ट ठाउँबाट मान्छेहरूले डिफ्रेन्ट एक्सपेक्टेसन्स राखेर आउँछन्। म नेपालमा बसेँ भने म यहाँको एजुकेसन सिस्टममा लिमिटेड हुन्छु जस्तो लाग्छ मलाई। Not that it is not improving, तर इफ मैले त्यहाँबाट एक्सपिरियन्स कलेक्ट गरेर त्यसलाई यहाँ ल्याएर अप्लाई गर्न सकेँ भने इभन बेटर। अनि चेन्ज मेकर हुनलाई चेन्ज एक्सपिरियन्स पनि गर्न सक्नुपर्छ। सो म यहीँ बसेर म नेपालमा चेन्ज ल्याउँछु भन्ने मैले त्यो अडासिटी राख्दिनँ। म गएर त्यहाँ एक्सपिरियन्स गरेँ भने त्यही इन्भाइरोमेन्टले हिसाब त्यो हेरेर यहाँ चेन्ज ल्याउन सकेँ भने that would be even better.
Plus टूमा साइन्स स्ट्रिम पढेका विद्यार्थीहरू, त्यसमा पनि तपाईँ त अब बायोलोजी पढ्या होइन, अघि उहाँले भन्नुभयो बायोलोजी मलाई पढ्नु थिएन किनभने मलाई डाक्टर बन्नु थिएन भन्नुभयो होइन। अब एउटा कन्सेप्ट छ कि बायोलोजी पढ्ने बित्तिकै चाहिँ मेडिकल फिल्डमा गइन्छ, डाक्टर बनिन्छ भन्ने कन्सेप्ट छ। तर यसरी कुराकानी गर्दै गर्दा तपाईँ त पोलिटिकल साइन्स पढ्ने कुरा गर्नुभयो, किन यो सोच आयो त?
मेरो प्लस टूको चोइस मेरो पर्सनल डिसिजन थिएन होइन। 16 इयर्स ओल्डमा हाम्रो इन्भाइरोमेन्टले जसरी इन्फ्लुएन्स गर्छ त्यसरी नै डिसिजन लिन्छ। मलाई पर्सनली त्यति बेला बायोलोजी साइन्स लिन थिएन, तर जुन स्कोप हुन्छ बायोलोजीमा त्यो एकदमै राम्रो हुन्छ र जिपिएको हिसाबले जिपिए A+ over आयो भने एक्सपेक्टेसन्स हुन्छ। अनि मैले त्यति बेला चाहिँ एक्सपेक्टेसन्सलाई फलो गरेँ। अब अहिले चाहिँ मैले आफ्नै चोइसलाई फलो गर्छु। एटलिस्ट अब 18 इयर्स भइसकेपछि त्यतिको मेच्योरिटी चाहिँ आयो भनेर।
भनेको के कुराले तपाईँलाई चाहिँ पोलिटिकल साइन्स पढ्नुपर्छ भन्ने कुरामा चाहिँ अगाडि बढायो त?
मेरो पर्सनल इन्ट्रेस्ट नै त्यस्तै छ। सो इन्टरनेसनल रिलेसन्स र पोलिटिकल साइन्स भनेको अलिकति अनएक्सप्लोर्ड कन्सेप्ट हो मेरो लागि पर्सनली। अनि मलाई चाहिँ इफ कुनै कुरा मलाई थाहा छैन भने मलाई एउटा इम्बेरेसमेन्ट फिल हुन्छ। फर इक्जाम्पल मैले कम्प्युटर साइन्स लिनँ भने अनि टेक रिलेटेड कुनै टर्म थाहा छैन भने मलाई इम्बेरेसमेन्ट फिल हुन्छ। सो I think यो मेरो कोपिङ मेकानिजम हो, लर्निङ मेकानिजम हो। अनि अहिलेसम्म चाहिँ मैले त्यही हिसाबले आफ्नो नलेज पोलिटिकल साइन्समा अनि इन्टरनेसनल रिलेसन्समा लिमिटेड फिल गरेँ, तर मेरो एक्सपेक्टेसन्सको हिसाबले चाहिँ मलाई थाहा हुन पर्ने हो। सो मैले अहिले आफ्नोमा त्यही भोइडलाई फिल गर्नलाई नै यो लिन खोजेको।
अहिले चाहिँ कतिको ज्ञान राख्नुहुन्छ नेपाली राजनीति अथवा चाहिँ इन्टरनेसनल पोलिटिक्समा पनि? अब पोलिटिकल साइन्स पढ्ने स्टुडेन्टले त त्यो कुरामा चाहिँ अलिक केही न केही नलेज हुनु पऱ्यो, ज्ञान त राख्नु नै पऱ्यो। अहिले पछिल्लो समय नेपालको राजनीतिलाई कसरी लिनु भएको छ, कतिको ज्ञान राख्नु भएको छ यो विषयमा?
अब म चाहिँ अहिलेको टाइममा चाहिँ भ्युवर जसरी बाहिरबाट हेरेको जस्तो फिल भइरहेछ मलाई, किनभने म 18+ थिइनँ, तर एज समवन जसले हेरिरहेको छु, यो एक्सपिरियन्स गरिरहेको छु अहिलेको टाइममा, I think अहिले हाम्रो जुन पोलिटिकल जुन नलेज छ पास्टभन्दा धेरै छ, स्पेसली हाम्रो एजको स्टुडेन्ट्सहरूमा। र I think अहिले जे भइरहेछ त्यसमा सबैको ओपिनियन हुनु राम्रो हो। अनि यसले चाहिँ गभर्मेन्टलाई ट्रान्सपेरेन्सीहरू त्यस्तो उसमा पनि एक्सपेक्टेसन्स जुन गभर्मेन्टबाट छ हामी स्टुडेन्ट्सको, त्यो पनि गभर्मेन्टले पनि फिल गर्न सक्छ। त्यही हिसाबले पोलिटिक्सको फिल्डमा इन्ट्रेस्ट पनि छ र मेरो मेन प्रायोरिटी भनेको लर्निङ फेजमा छु मैले। सो मेरो ओपिनियन्स भनेको समवन जसले हेरिरहेछको मात्रै छ, not someone who has experienced everything. So मैले त्यही लिमिटेड ओपिनियन मात्रै दिन सक्छु।
क्रिस्टल, तपाईँ प्लस टूमा वाल्मीकि जोइन हुनुभन्दा अगाडिको क्रिस्टल र प्लस टू लगभग लगभग 2 वर्ष वाल्मीकिमा बिताइसकेको क्रिस्टलमा चाहिँ वाल्मीकि जोइन भइसकेपछि आफूमा चाहिँ कस्तो चेन्जेस पाउनुभयो, के परिवर्तन पाउनुभयो? यानि कि वाल्मीकि जोइन हुनुभन्दा अगाडिको क्रिस्टल र वाल्मीकि अहिले 12 दिइसकेपछिको क्रिस्टलमा चाहिँ आफूले आफूलाई चाहिँ के कुरामा चाहिँ म वाल्मीकि जोइन भइसकेपछि चाहिँ यो कुरामा परिवर्तन पाएँ भन्ने केही छ विषय?
त्यस्तो छ अलिअलि कुनै कुनैमा। त्यो के अरे मेरो एबिलिटिजहरू इम्प्रुभ भएको मैले पाएको छु। डिफ्रेन्ट लिडरसिप स्किल्सहरूमा इम्प्रुभ भएको, जस्तै वाल्मीकिमा पहिला म्याथमेटिक्स क्लब थिएन, अनि मैले मेरै आफ्नै साथीहरूसँग मिलेर चाहिँ त्यहीँकै एउटा के अरे इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि, अब नयाँ स्टुडेन्टहरू आउँछन् नि, तिनीहरूलाई नयाँ अपर्च्युनिटीहरू क्रिएट गर्नको लागि चाहिँ त्यहीँ एउटा आफै एउटा लिडर भएर चाहिँ अगाडि बढेर चाहिँ साथीहरूसँग मिलेर त्यो नयाँ खोलेको थिएँ होइन। अनि त्यसले चाहिँ अहिले भर्खर अहिले 11 दिएको उसलाई के अरे त्यो उसलाई चाहिँ धेरै नै हेल्प भएको मैले देखेको छु। अनि यसले मेरो एबिलिटिजहरूमा पनि इम्प्रुभ लिएर आएको छ। पहिल्यै के अरे म 10मा हुँदाखेरि नै त्यस्तो लिडरसिप स्किलमा अगाडि नबढ्ने खालको त होइन। म के अरे लिटल फ्लावरमा हुँदाखेरि पनि त्यहाँको स्कुल क्याप्टेन, क्लास 9मा स्कुल क्याप्टेन थिएँ। अनि त्यतिखेर पनि त्यहाँको के अरे स्टुडेन्टहरूलाई के अरे एउटा लिड गर्ने टाइपको त्यो समयमा म अगाडि नै थिएँ। त्यसैले मलाई यो एबिलिटीमा चाहिँ मलाई एकदम के अरे मेरो एबिलिटिजहरू इम्प्रुभ भएको पाएको छु। अनि अर्को भनेको चाहिँ के हो भन्दाखेरि मेरो स्टडिजहरूमा पनि इम्प्रुभ भएको छ। मैले के 10सम्म मलाई कति कुरा थाहा नै थिएन के, डिफ्रेन्ट कम्प्युटरकै फिल्डको बारेमा पनि कम्प्युटर पढेको भए पनि त्यस्तो बढी ज्ञान थिएन मलाई। अनि अहिले चाहिँ धेरै नै ज्ञान छ। त्यहीँ अब डिफ्रेन्ट टाइप्स अफ स्टुडेन्टहरू भेटेर अनि डिफ्रेन्ट काइन्ड्स अफ त्यो के अरे हरेकको ओपिनियनहरू थाहा पाएर अनि के अरे त्यो के अरे त्यही अनुसार चाहिँ मेरो यो कम्प्युटरको यो फिल्डहरूमा अनि डिफ्रेन्ट टाइप्सको नलेजहरू पनि पहिलाभन्दा अहिले धेरै नै छ जस्तो लाग्छ।
सेम क्वेसन सुविज्ञालाई पनि। सुविज्ञा एज अ वाल्मीकि जोइन गर्नुभन्दा अगाडिको सुविज्ञा र वाल्मीकिबाट प्लस टू सकिसकेपछिको सुविज्ञामा चाहिँ के चेन्जेस आएको छ, के परिवर्तन आफूले आफूलाई देख्नु भएको छ?
I think बाहिरबाट हेर्दा त्यति धेरै चेन्ज चाहिँ देखिँदैन, तर I think मेरो पेसेन्स लेभल अनि त्यसपछि लिडरसिप स्किल्स ओभरअल सबै कुरा एकाडेमिक्समा पनि इम्प्रुभमेन्ट चाहिँ भएको छ। सो I think वाल्मीकिमा आएपछि मैले कम्प्लिटली पढ्ने बेलामा एन्सर्सहरू पढ्नभन्दा पनि धेरैचोटि why question गरेर पढेको छु, केही कुरा किन भयो भनेर। अनि I think टिचरहरूले पनि इक्वली इन्भेस्टेड भएर एन्सर्स दिनुभएको छ। त्यो टेक्स्ट बुकमा हेरेर रिफरेन्स लिएर गर भनेर त्यस्तो एन्सर्स चाहिँ आएको छैन, सकेसम्म सबै क्वेसन्स चाहिँ एन्सर भएको छ। सो एउटा क्युरियस वे अफ लर्निङ, अनि सरहरूले पनि कन्सटेन्टली सोध्ने कसरी इम्प्रुभ गर्न सकिन्छ भनेर। सो मैले अहिले भन्दाखेरि वाल्मीकिले केही पनि ल्याक गर्दैन भन्यो भने चाहिँ त्यो अलिकति ओभर हुन्छ, तर वाल्मीकिमा जे ल्याकिङ छ त्यो इम्प्रुभ गर्न ट्राई गर्नुभएको छ भन्दा चाहिँ त्यो रियलिस्टिक एप्रोच हो एउटा। अनि मैले आफ्नो इन्भाइरोमेन्टमा त्यही फिल गरेर मैले आफूले पनि त्यही सिकेँ। ओभरअल मेरो पर्सनालिटीमा पनि मैले जे ल्याक गर्छु त्यसलाई मैले मेन्टेन गर्न कि त नयाँ कुरा इन्फर्मेसन लिन ट्राई गरेको पनि रियलाइज गरेँ मैले आफूमा त्यस्तो भएको। र लिडरसिपमा भन्ने हो भने I think मैले आफ्नो वरिपरि पनि जे ल्याकिङ छ त्यसको लागि पनि एउटा नयाँ कन्सेप्ट इन्ट्रोड्युस गर्न सिकेँ। सो मैले वाल्मीकि जोइन गर्ने बेलामा धेरै कुरा त्यहाँ थिएन। हामीले एउटा पब्लिक स्पिकिङ क्लब भनेर Valmiki Nexus Society, one of my co founders, म नाम नै लिन्छु, प्रशंसा पराजुली, ग्रेट फ्रेन्ड। सो हामीले मिलेर वाल्मीकि नेक्सस सोसाइटी खोल्यौँ र त्यहाँ यस्तै अहिलेको जस्तै पोडकास्ट, एउटा पोडकास्ट इन अ डे भनेर एसईई पास आउट्सहरूको लागि अर्गनाइज गऱ्यौँ र नयाँ नयाँ कन्सेप्ट्सहरू इन्ट्रोड्युस भयो। हामीले चितवनमा प्याजेन्ट्रीलाई फर्स्ट टाइम कलेजमा I don't think त्यति भइरहेको हुन्छ, हामीले मिस्टर एन्ड मिस भिएसएस हरेक वर्ष गर्ने कन्सेप्ट स्टार्ट गऱ्यौँ। सो यो सब वाल्मीकिमा आएपछि पर्सनल ग्रोथ पनि भयो र वाल्मीकिको ग्रोथ पनि भयो। सो यो रियलाइज गरेँ।
क्रिस्टलले वाल्मीकिमा चाहिँ शैक्षिक वातावरण कस्तो पाउनुभयो?
मैले मेरो वाल्मीकिको यो 2 इयर्स जर्नीमा चाहिँ यो शैक्षिक वातावरण चाहिँ लास्टै राम्रो पाएँ। यहाँको के अरे डिफ्रेन्ट एकाडेमिक्सहरू फिल्डहरूमा अनि सरहरूको पर्सनालिटी मलाई लास्टै राम्रो लाग्यो। सरहरूले पढाउँदाखेरि पनि एकदम राम्ररी पढाउनुहुन्थ्यो, सबै सरहरूले राम्ररी पढाउनुहुन्थ्यो। अनि त्यतिखेर कुनै पनि क्वेसन्सहरू मलाई नआएको बेलामा या फिर कुनैमा पनि प्रब्लम परेको बेलामा चाहिँ सरहरूले चाहिँ राम्ररी एक्सप्लेन गरिदिनुहुन्थ्यो मलाई। अनि यदि ग्रुपमा नै आएन भने क्लासमा एक्सप्लेन गरिदिनुहुन्थ्यो। अनि यदि मलाई कुनै पर्सनल टाइपको प्रब्लम हुन्छ नि, डिफ्रेन्ट के घरमा फेस गरेको अलि हार्ड टाइपको न्युमेरिकल के, त्यो कोर्ससँग रिलेटेड तर अलि एक्स्ट्रा अर्डिनरी टाइपको के, त्यो मलाई आएन भने चाहिँ सरहरूलाई गएर कन्सल्ट गर्दाखेरि चाहिँ सरहरूले चाहिँ पर्सनली गएर क्लासमा नभ्यायो भने बाहिर गएर चाहिँ के अरे मलाई पर्सनल्ली एक्सप्लेन गरिदिनुहुन्थ्यो, जुन चाहिँ एकदम क्लियर हुन्थ्यो मलाई। अनि अनि सरहरूले चाहिँ पढाउँदाखेरि पनि एकदम रियल लाइफ एक्सपिरियन्स के, सरहरूले एक्सपिरियन्स गरेको पार्ट हुन्छ नि, सरहरूले आफ्नै लाइफमा एक्सपिरियन्स गर्नुभएको अनि सरहरूले कसरी पढ्नुहुन्थ्यो त्यो टाइपको एक्सपिरियन्स गरेर चाहिँ हामीलाई पढाउनुहुन्थ्यो, जसले गर्दाखेरि चाहिँ त्यो एकाडेमिक्स हुन्छ नि, त्यो कोर्स रिलेटेड कुराहरू चाहिँ त्यो दिमागमा ठ्याक्कै बस्थ्यो के, त्यो कहिले नबिर्सिने गरेर। अझै पनि धेरै कुरा याद, धेरै कुरा छ जुन चाहिँ मैले 10-12 वर्षमा पनि बिर्सिन्न होला कि त्यो सरहरूले पढाएको त्यो तरिका अनि त्यो इक्जाम्पल्सहरू चाहिँ मेरो दिमागमा इम्प्रिन्ट भएको कारणले गर्दाखेरि। अनि अर्को छ एकाडेमिक्स रिलेटेड नै, अब हामी म र मेरो तिनजना साथी मिलेर चाहिँ अलि केही नयाँ गरौँ जस्तो लाग्यो कि हाई स्कुलमा केही गरेको छैन टाइपको जस्तो भयो। अनि त्यसैले चाहिँ हामीले चाहिँ एउटा पेपर पब्लिस गर्ने जस्तो कन्सल्ट गऱ्यौँ के। अनि के अरे कन्सल्ट गऱ्यौँ हामीले, डिपिपी सरसँग कुरा गऱ्यौँ, ध्रुव प्रसाद पौडेल सरसँग। अनि सरले हामीलाई डिफ्रेन्ट टाइप्स अफ इक्जाम्पलहरू दिनुभयो। अनि के अरे हामीले चाहिँ के गऱ्यौँ भन्दाखेरि अन्डरग्राउन्ड वाटर हुन्छ नि, अन्डरग्राउन्ड वाटरलाई चाहिँ टेस्ट गर्ने के अरे एउटा प्रपोजल निकाल्यौँ। अनि के अरे त्यसमा चाहिँ डिपिपी सर अनि प्रवास लम्साल सर, पिएल सरसँग, दुवै सरसँग कन्सल्ट गरेर चाहिँ यो प्रोजेक्टलाई चाहिँ एउटा सक्सेस गर्नको लागि अगाडि बढ्यौँ। अनि हामीले चाहिँ यही भरतपुरको 20वटा ठाउँको वाटर स्याम्पलहरू कलेक्ट गरेर त्यसलाई चाहिँ different field like chloride, pH, iron value, nitrate भ्याल्युहरू चाहिँ टेस्ट गऱ्यौँ। अनि यो टेस्ट गर्दाखेरि पनि केमिस्ट्री फ्याकल्टीको सरहरू दुवै प्रवास लम्साल सर, पर्सनल्ली भन्दाखेरि प्रवास लम्साल सर र डिपिपी सरले चाहिँ हामीलाई चाहिँ लास्टै धेरै हेल्प गर्नुभएको थियो। केही सामान चाहिएको छ, डिफ्रेन्ट टाइप्स अफ केमिकल्सहरू त्यो टेस्ट गर्नको लागि चाहिएको छ भने चाहिँ सरहरूले चाहिँ जति खर्च लागे पनि स्कुलको तर्फबाट हामीलाई चाहिँ गरिदिनु भएको थियो, सामान ल्याइदिनु भएको थियो, जसले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो टेस्ट गर्न चाहिँ एकदम सक्सेसफुल भएको थियौँ। अनि त्यो टेस्टको रिपोर्ट हामीले बनाइसकेको छौँ, अब चाहिँ हामीले छिटै पब्लिस गर्ने प्लान गरेको छौँ।
एकाडेमिक बाहेक अन्य एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा तपाईँ कुन कुन ग्रुपमा चाहिँ अथवा कुन कुन क्लबमा चाहिँ तपाईँ सहभागी हुनुभयो, आबद्ध हुनुभयो, के कस्ता गतिविधिहरू चाहिँ हुने गर्दछन् वाल्मीकि शिक्षा सदनमा?
ए म एकाडेमिक्स बाहेक चाहिँ अरू इसिएहरूमा पनि थिएँ। लाइक मैले अगाडि नै भनेको थिएँ म्याथमेटिक्स क्लब थिएन। अनि हामीलाई चाहिँ त्यतिखेर चाहिँ के भएको थियो भन्दाखेरि ठ्याक्कै त्यो ओलम्प्याड दिने टाइपको त्यो कन्डिसनहरू आएको थियो, ओलम्प्याडको इक्जामहरू आएको थियो। अनि हामीलाई चाहिँ के फिल भयो भन्दाखेरि हामीलाई चाहिँ केही नै आउँदैन त्यो ओलम्प्याड रिलेटेड, त्यो बुक कोर्स रिलेटेड मात्र आउँछ, त्यो बाहेकको केही नै आउँदैन जस्तो फिल भयो। त्यसैले गर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा क्लब खोल्ने सोच्यौँ, जसले चाहिँ अब हामीभन्दा जुनियरहरूलाई चाहिँ यो ओलम्प्याडहरू इन्ट्रोड्युस गरोस् अनि डिफ्रेन्ट म्याथको कोर्स बाहेकको अरू कुराहरू पनि हुन्छ। म्याथ भनेको यो कोर्समा पढ्ने त्यो के अरे अल्जेब्रा अर्थमेटिक मात्र होइन, अरू धेरै कुरा हुन्छ भन्ने अनि भन्ने र के अरे भाइहरूलाई बुझाउन सकोस् भनेर हामीले चाहिँ यो क्लब खोलेको थियौँ। अनि यो क्लब चाहिँ अहिले 11को भाइहरूलाई हामीले ह्यान्डल गर्न के अरे दिएर अहिले छोडेर निस्केको छौँ। त्यसैले यसले चाहिँ के अरे हाम्रो जुनियरहरूलाई चाहिँ धेरै नै राम्रो इम्प्याक्ट पारेको जस्तो चाहिँ मलाई लाग्छ। अनि अर्को चाहिँ म चाहिँ रोबोटिक्सहरूमा पनि इन्भल्भ थिएँ, त्यहाँको रोबोटिक्स क्लबहरूमा। अनि डिफ्रेन्ट टाइप्स अफ त्यो के अरे प्रोग्रामहरू हुन्छ नि, जस्तै वाल्मीकिले अर्गनाइज गरिरहन्छ टेक एक्सपो 2.0, टेक एक्सपो 3.0, त्यसमा म एकदम एक्टिभली पार्टिसिपेट भएको थिएँ। अनि डिफ्रेन्ट काइन्ड्स अफ एक्टिभिटिज अनि त्यो ऊहरू बनाउने त्यसहरूमा पनि एकदम के अरे लागेको थिएँ भनेर म एक्स्ट्रा करिकुलरमा यो लाग्छ। अनि उसले इस्ट्याब्लिस गरेको नेक्ससमा पनि थिएँ म। अनि नेक्ससमा पनि म पार्टिसिपेट हुन्थेँ मेजर इभेन्ट्सहरूमा। जेनेरली स्मल इभेन्ट्सहरूमा चाहिँ म जान्थिनँ किनकि टाइम पनि म्यानेज गर्नु पऱ्यो, त्यसैले लार्जर इभेन्ट्सहरू अलि ठुलो के ग्रान्ड टाइपकोहरूमा चाहिँ म पार्टिसिपेट भएको थिएँ। यही नै हो मेरो इसिए जर्नी के अरे वाल्मीकि।
सुविज्ञाले एससीमा कति जिपिए ल्याउनु भयो?
3.91।
अनि ग्रेड 11मा?
3.76।
क्रिस्टलले?
मेरो एससीमा चाहिँ सुरुमा चाहिँ 3.92 आएको थियो, अनि अप्सनल म्याथमा चाहिँ मेरो B+ आएको थियो, जुन चाहिँ हुनै सक्थेन, त्यसैले मैले रिजेक्ट गर्न दिएपछि चाहिँ मेरो 4 जिपिए आएको थियो हजुर।
एससीमा। अनि ग्रेड 11मा?
ग्रेड 11मा चाहिँ मेरो 3.97 आएको थियो।
3.97।
हजुर।
यति राम्रो जिपिए ल्याउनको लागि तपाईँको मेहनत के थियो? त्यो पछाडिको रिजन, त्यो पछाडिको मेहनत, पढ्ने चाहिँ स्टाइल कस्तो थियो, होइन, स्केड्युल कस्तो थियो, दिनमा कति घन्टा पढ्ने गर्नुभएको थियो, त्यो थोरै केही भनिदिनुहोस् न।
मेरो धेरै आएको भन्दैमा म धेरै पढ्ने खालको होइन, म ठ्याक्क स्ट्राटेजी बनाएर पढ्ने गर्थेँ। ठ्याक्कै अब कस्तो खालको क्वेसन आइरहेको छ त्यस्तो टाइपलाई फोकस गर्ने, अनि त्यो क्वेसन प्याटर्न चाहिँ स्टडी गर्ने, अनि त्यही अनुसार पढ्ने खालको गर्थेँ। मैले धेरै पढ्थिनँ, दिनमा 1-2 घन्टा नर्मल डेजमा, अनि बिदा भएको बेलामा चाहिँ अलिकति एक्स्ट्रा 2 to 3 hours, अनि इक्जाम भएको बेला चाहिँ इक्जाम टाइममा चाहिँ पढ्ने, त्यो गर्ने गर्थेँ।
अनि त्यो पढेको बेलामा चाहिँ मैले चाहिँ ऱ्यान्डमली त्यो ऊहरू के अरे सबै कुरा उ गर्ने होइन, इम्पोर्टेन्स कुराहरूलाई चाहिँ बढी फोकस गर्ने, अनि त्यो अलिक कम इम्पोर्टेन्ट भएकोलाई चाहिँ दिमागमा राख्ने, अनि त्यसलाई चाहिँ अलि के त्यो फ्ल्यास कार्ड्सहरू जस्तो बनाएर के जस्तै एउटा पेपरमा लेख्ने, अनि त्यसलाई चाहिँ काटेर त्यो आफ्नो बेडरुम आफ्नो टेबलहरूमा जताततै छरिदिने। अनि छरिदिएपछि चाहिँ के हुन्छ भन्दाखेरि त्यो ठ्याक्क देखिन्छ नि, ठ्याक्क देखिन्छ, ए मैले त यो देखेको थिएँ भनेर याद आउँछ कि।
देख्ने बित्तिकै त्यो याद आउने भयो।
त्यो पोइन्ट्सहरू त इम्पोर्टेन्टहरू, अनि त्यो के अरे इम्पोर्टेन्टहरू चाहिँ स्टडी गर्ने, त्यो अलिकति लेस इम्पोर्टेन्टहरू चाहिँ त्यो फ्ल्यास कार्ड बनाएर त्यसरी उ गरिदिएपछि चाहिँ त्यसले चाहिँ ठ्याक्क दिमागमा इम्प्रिन्ट बसाउँछ, अनि त्यो चाहिँ ठ्याक्क दिमागमा आइहाल्छ क्या त्यो। मैले चाहिँ त्यस्तो गर्ने गर्थेँ। अनि मैले त्यही प्याटर्न स्टडी गर्ने, कस्तो खालको क्वेसन आउँछ, अनि यसलाई चाहिँ सजिलो वेमा गर्ने क्या, त्यो गाह्रो वेजमा होइन, त्यो के अरे एकदम सिम्पल वेमा त्यो गर्न सकिन्छ नि, त्यही खोज्ने, अनि त्यही अनुसार चाहिँ मैले प्र्याक्टिस गर्थेँ, त्यही नै हो।
सुविज्ञाको चाहिँ के छ, गुड जिपिए ल्याउनको लागि तपाईँले मेहनत कसरी गरिराख्नु भएको छ, तपाईँको पढ्ने मेथड कस्तो हो होइन? अब यति बेला हामीलाई धेरैजनाले पनि हेरिराख्नु भएको छ, तपाईँको साथी नै हेर्नुभएको छ, अपकमिङ डेजमा ग्रेड 11 12 पढ्दै गर्नुभएका भाइ बहिनीहरूले पनि हेरिराख्नु भएको छ। पढ्नको लागि टिप्स चाहिँ के दिन चाहनुहुन्छ तपाईँ, कसरी पढ्ने?
क्रिस्टलले भनेको सबै पोइन्ट्स एकदमै भ्यालिड, राम्रो पनि छ। I think मैले चाहिँ आफूले युज गरेको टेक्निक भन्दा नि आफूले कहाँ ल्याक गरेँ त्यो भनेको बेटर हुन्छ होला। सो मैले चाहिँ I think जुन टाइममा सिलेबसमा फोकस हुन पर्ने त्यो टाइममा मैले एक्सटर्नल कुरामा डिग गरेँ, अनि एउटा कुनै टपिक इन्ट्रेस्टिङ लाग्यो भने चाहिँ इक्जाम अगाडि पनि मैले त्यो टपिकमा रिसर्च गरेको गरेँ गरेको गरेँ गरेर चाहिँ म त्यस्तैमा लस्ट हुन्थेँ। अब ग्रेड 11 भनेको चाहिँ कस्तो पोइन्ट हो भने कम्प्लिट सिफ्ट जस्तो हुन्छ, स्पेसली साइन्समा। अनि त्यो बेलामा चाहिँ मैले जहाँ सिलेबस बेस्ड भएर पढ्न पर्ने हो त्यो बेलामा चाहिँ म अरू कुरामा बढी फोकस भएँ। मलाई जुन टपिक मन पऱ्यो त्यहाँ एक्सप्लोर गरेँ। सो I think त्यो कुरा मेरो एउटा ल्याकिङ भयो। मैले यसमा चाहिँ के सजेस्ट गर्छु भने हाम्रो क्वेसन ब्याङ्कहरू, ओल्ड is गोल्डहरूबाट नै सुरुमा सिलेबस बेस्ड गरेर पढेर अनि बल्ल आफ्नो इन्ट्रेस्ट एक्सप्लोर गर्दा बेटर हुन्छ जस्तो फिल भयो मलाई चाहिँ।
तपाईँले अब आफ्नै पर्सनल ल्याकिङका कुराहरू त गर्नुभयो होइन, अब एउटा संस्थाको पनि केही न केही ल्याकिङ चाहिँ भइरहेको हुन्छ कि। अब एज अ वाल्मीकिमा 2 वर्ष बिताइरहँदाखेरि वाल्मीकिको मेरिट्स र डिमेरिट्स चाहिँ के के लाग्छ तपाईँलाई? के के कुरा चाहिँ वाल्मीकिको यो चाहिँ मेरिट्स हो र यो चाहिँ डिमेरिट्स हो, जसका कारणले गर्दाखेरि आगामी दिनमा प्रशासनले यो कुरा चाहिँ सुधार दिए हुन्थ्यो, हामीभन्दा अब नयाँ आउने ब्याच भाइ बहिनीहरूलाई यो कुराबाट चाहिँ सुधार भइदिए हुन्थ्यो भन्ने कुरा त्यस्तो केही छ?
मैले सुरुमा चाहिँ जुन जुन कुरा ल्याक भयो त्यो कुरा चाहिँ हाम्रो यति राम्रो इन्भाइरोमेन्ट थियो कि हामीले सिधा गएर चाहिँ सरहरूलाई भन्न मिल्ने इन्भाइरोमेन्ट थियो। सो हामी जब 11मा थियौँ, हामी दुइटै 11मा हुँदा हामीले जे जे ल्याक भयो हाम्रो हिसाबमा त्यो चाहिँ हामीले गएर फ्याकल्टीलाई नै भन्यौँ, अनि त्यसपछि हामीले त्यही हिसाबले चेन्ज पनि एक्सपिरियन्स गऱ्यौँ। हामीलाई एक्स्ट्रा करिकुलर्स अलिकति कम भएको जस्तो फिल हुन्थ्यो। हाम्रो पालोमा इन्टरेक्ट र रोबोटिक्स क्लब मात्र थिए अनि स्पोर्ट्स क्लब थियो एउटा। अब हामीले चाहिँ त्यसमा अरू पब्लिक स्पिकिङको कुराहरू ल्याक भयो, म्याथमेटिक्स ल्याक भयो भनेर भनेपछि चाहिँ त्यसमा चेन्ज चाहिँ आयो। सो अहिले चाहिँ मैले केही ल्याकिङ भनेको भए चाहिँ अहिले भन्न मिल्ने कुरा त्यस्तो केही पनि छैन, भन्नाले भन्न पर्ने पनि केही पनि छैन। हामीले सबै कुरा भनिसकेको हुन्छौँ सरहरूलाई, त्यतिको कम्फोर्टेबल इन्भाइरोमेन्ट छ।
क्रिस्टलको नजरमा के छ वाल्मीकि शिक्षा सदनको मेरिट्स र डिमेरिट्स भन्नुपर्दा?
उसले भने जस्तै अब केही पनि ल्याक भएको छ भने चाहिँ हामीले चाहिँ त्यो सुधारिसकेका हौँ क्या वाल्मीकिमा।
तत्काल भन्नुहुन्छ, प्रशासनलाई भनिदिनुहुन्छ अनि उहाँहरूले चाहिँ सुधार्नुहुन्छ।
सुधार्नुहुन्छ। अनि केही कुरा त्यो आफूलाई मन परेको छैन अनि यो नभइदिए हुन्थ्यो भनेर लागेको छ नि, त्यो कुरा हामीले भन्छौँ, अनि सरहरूले चाहिँ सुधारिदिनुहुन्छ क्या। त्यस्तो के अरे धेरै होइन, 4-5वटा 4 to 5 times भेटेको थिएँ, अनि त्यसलाई चाहिँ लगभग सरहरूले चाहिँ त्यो उ गरिदिइसक्नु भयो क्या, सुधारिदिइसक्नु भयो। हाम्रो एस्पेक्टबाट हामीले देखेको डिमेरिट्सहरू चाहिँ त्यो अलरेडी के अरे त्यो हामीले भनेको कारणले चाहिँ त्यो चाहिँ एउटा मेरिट हुन पुगिसकेको छ क्या। जस्तै अब उसले भन्यो नि म्याथमेटिक्स क्लब ल्याक गर्यो, हामीले के अरे सरहरूलाई गएर भन्यौँ, अनि सरहरूले हुन्छ भन्नुभयो, एकदम सपोर्टिभ हुनुभयो, त्यो भयो एउटा। अनि अझै हामी इन्भल्भ नभएको अझै एउटा लिट्रेचर क्लब पनि आएको थियो। के भयो भन्दाखेरि उनीहरूलाई चाहिँ कोही कोही लिट्रेचरमा इन्ट्रेस्टेड स्टुडेन्टहरू चाहिँ उनीहरूले चाहिँ गएर चाहिँ सरहरूसँग कुराकानी गरेर लिट्रेचर क्लब पनि बनाएका थिए। त्यसमा चाहिँ हामी त्यति इन्भल्भ थिएनौँ, त्यो पनि भयो एउटा। अनि के अरे अनि मेरिट्सको कुरा गर्दाखेरि चाहिँ अब डिफ्रेन्ट स्टडी इन्भाइरोमेन्टहरू राम्रो छ यहाँ, अनि के अरे सरहरू बोल्ने त्यो के अरे फ्रेन्ड के अरे सरहरूसँग त्यो फ्रेन्डली वे, त्यो रिलेसनसिप्सहरू एकदम एकदम मेरिटको कुरा हो। डिमेरिट चाहिँ ठ्याक्कै दिमागमा आउँदैन, अब डिमेरिट भन्दा चाहिँ त्यस्तो ऊ चाहिँ छैन।
अहिले भर्खरै अब एससी सिद्धिएर रिजल्ट पनि आइसकेको छ, अब क्लास 11 को भर्ना पनि अगाडि बढिरहेको छ। अब यति बेला भर्खरै एससी सक्नुभएका विद्यार्थी भाइ बहिनीहरू जो चाहिँ अब क्लास 11 को लागि जाँदै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एकदमै अन्यलता हुन्छ कि कुन कलेज पढ्ने होला, त्यसमा पनि साइन्स म्यानेजमेन्टमा चाहिँ कुन चाहिँ फ्याकल्टी पर्स्यु गर्ने होला, साइन्स पढिरहँदाखेरि पनि बायोलोजी पढ्ने कि कम्प्युटर साइन्स पढ्ने, यता म्यानेजमेन्ट पढिरहँदाखेरि पनि जेनरल म्यानेजमेन्ट पढ्ने कि होटेल म्यानेजमेन्ट पढ्ने भनेर धेरै विद्यार्थीहरूमा चाहिँ एकदमै अन्यलता हामीले देखिरहेका हुन्छौँ। एज अ तपाईँ स्टुडेन्ट जो चाहिँ अहिले +2 पनि पास आउट भइसक्नु भएको छ, भर्खरै इक्जाम पनि दिनु भइसकेको छ, तपाईँको नजरमा चाहिँ आफ्ना भाइ बहिनीहरू जो चाहिँ भर्खरै एससी दिएर अबको आफ्नो सुनौलो भविष्य कोर्नको लागि चाहिँ कक्षा 11मा भर्ना हुँदै हुनुहुन्छ, उहाँहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अब सब्जेक्ट चुज गर्ने चाहिँ त्यो अरूले भनेर चुज गर्ने होइन, त्यो आफ्नो इन्ट्रेस्टको कुरा हो। अब जस्तै अब कोही कोही हुन्छन्, तिनीहरूलाई चाहिँ होटेल म्यानेजमेन्ट पढ्न मन लागेको हुन्छ, अनि घरमा चाहिँ राम्रो जिपिए आएको जस्तै 3.8 भन्दा माथि आएको छ, अनि घर परिवार अनि डिफ्रेन्ट नाताहरू अनि डिफ्रेन्ट टाइप्सको त्यो अलि त्यो गसिप ग्रुपहरू हुन्छ नि, त्यो अन्टिजहरूको के, त्यो गसिप ग्रुपहरूले गर्दाखेरि चाहिँ माइन्ड नै त्यो के अरे प्यारेन्ट्सहरूको, कोही कोही प्यारेन्ट्सहरूको चाहिँ चेन्ज हुन्छ। मेरो चाहिँ त्यस्तो थिएन, अनि चेन्ज हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ उसलाई होटेल म्यानेजमेन्ट पढ्न मन लाग्यो, उसलाई चाहिँ त्यतातिर इन्ट्रेस्ट छ, तर ऊ चाहिँ साइन्सतिर जान्छ क्या। त्यस्तो चाहिँ गर्न भएन, आफूलाई जे इन्ट्रेस्ट छ त्यसमा अगाडि बढ्न पर्यो, अनि त्यसले गर्दा नै राम्रो हुने हो। अब कलेज चोइसको कुरा गर्न पर्यो भने त्यसमा पनि आफ्नै चोइस हो, तर आफ्नै चोइस पनि आफूलाई कन्फ्युजन भइरहेको छ, यो पनि राम्रो लाग्छ, यो पनि राम्रो लाग्छ, यस्तो कन्डिसनमा चाहिँ वाल्मीकि चाहिँ राम्रो छ। यसमा आयो भने चाहिँ हजुरहरूले चाहिँ केही पनि रिग्रेट पाउनु हुँदैन, यसको इन्भाइरोमेन्ट राम्रो छ।
सुविज्ञाले के सल्लाह दिनुहुन्छ आफ्नो जुनियर्सहरूलाई जो चाहिँ भर्खरै एससी दिएर अब क्लास 11मा भर्ना हुन खोज्दै हुनुहुन्छ, उहाँहरूलाई के सुझाव छ तपाईँको?
मेरो सजेसन पनि क्रिस्टलको भन्दा धेरै डिफ्रेन्ट चाहिँ छैन। बायोलोजी साइन्स मैले चुज गरेर त्यो सब्जेक्ट चुज गरेर भनेर चाहिँ रिग्रेट गर्दिनँ, तर मैले अरूको कुरा बढी सुनेँ भनेर चाहिँ रिग्रेट गर्छु। तर एउटा ब्यालेन्स चाहिँ हुनपर्छ। इफ हामीलाई कसैले भनेछ भने, एक्सपिरियन्स मान्छेहरूले भनिरहेछन् भने त्यो सुन्न चाहिँ पर्ने हुन्छ। अब यो बायोलोजी साइन्सले पनि धेरै ठाउँमा स्कोप धेरै फिल्ड्समा हुन्छ, सो त्यो हिसाबले चाहिँ रङ चोइस चाहिँ थिएन यो। अनि हाम्रो भिएसएसमा चाहिँ बायोलोजी साइन्सको के छ भने if you are choosing this, हाम्रो एमबिबिएसको लागि र आइओएमको लागि चाहिँ धेरै फोकस्ड हुन्छ। अनि नेमबाट पनि क्लासहरू लिइरहेको हुन्छ, काठमाडौँबाटै आएर विकली एकचोटि, अनि त्यसपछि अनलाइन क्लासेसहरू, त्यस्तो अपर्च्युनिटिज चाहिँ धेरै हुन्छ मेडिकल प्रिपरेसन गर्ने स्टुडेन्ट्सलाई, इनफ्याक्ट इन्जिनियरिङको लागि पनि। सो अहिले हामी त्यो नगरेको भएर हामी राम्रो रिप्रेजेन्टेटिभ नभए पनि त्यो केसमा अपर्च्युनिटिज धेरै प्रोभाइड भएको हुन्छ आइओएम र आइओई स्टुडेन्ट्सहरूलाई पनि। सो त्यो हिसाबले वाल्मीकि त्यो कन्टेक्स्टमा पनि नराम्रो चोइस चाहिँ होइन। सो एक्स्ट्रा करिकुलर्स, एकाडेमिक्स अहिलेलाई चाहिँ ब्यालेन्स नै छ।
क्रिस्टललाई +2मा कुन सब्जेक्ट एकदम गाह्रो लाग्यो? त्यो सब्जेक्टलाई चाहिँ एकदमै मेहनत गर्नु पऱ्यो कि यो सब्जेक्टले गर्दाखेरि चाहिँ मलाई गाह्रो भयो, मार्क्स पनि अलिक कम आउनु थाल्यो, यो सब्जेक्टमा चाहिँ मैले एकदम मेहनत गर्नुपर्छ भन्ने कुनै सब्जेक्ट भयो?
त्यस्तो सब्जेक्ट चाहिँ थिएन, तर मलाई अरूभन्दा चाहिँ फिजिक्स चाहिँ अलिकति गाह्रै लाग्थ्यो। भनेको अरूको कम्पेरिजनमा भन्दाखेरि फिजिक्स चाहिँ अलिकति पढ्न पर्ने खालको, त्यो नर्मल कन्सेप्टहरू चाहिँ आउँथ्यो, अलि अलि डिफिकल्ट टाइपको न्युमेरिकलहरू गर्दाखेरि चाहिँ अलिकति प्रब्लम हुन्थ्यो। त्यो पनि सरहरूसँग डिस्कस गर्दाखेरि चाहिँ लगभग क्लियर नै हुन्थ्यो। अनि यो चाहिँ नर्मल यो साइन्स फिल्डको सब्जेक्ट भने मलाई अरूभन्दा चाहिँ नेपाली गाह्रो लाग्थ्यो है। नेपाली चाहिँ अब के इङ्ग्लिस मिडियम स्कुलमा पढियो, अनि त्यहाँ चाहिँ इङ्ग्लिस इन्भाइरोमेन्ट नै थियो के अरे 10सम्म। अनि के अरे के भयो भन्दाखेरि हामीलाई त्यही इङ्ग्लिसमै बोल्ने खालको त्यो ऊ भइसकेको थियो। अनि नेपाली चाहिँ अलि बोल्न आउने, लेख्दा चाहिँ अलि प्रब्लम हुने के, ह्रस्व दीर्घ बिग्रिने टाइपको, अनि के अरे उकार इकार टाइपको कन्डिसन्स के के हुन्छ नि, त्यसमा चाहिँ अलिक प्रब्लम आउने देखिन्थ्यो के।
बोल्न त आउने, लेख्न चाहिँ गाह्रो हुने होइन?
बोल्दाखेरि चाहिँ मैले राम्रो नै बोल्थेँ, त्यसलाई लेख्दाखेरि चाहिँ बिग्रिने के। अनि त्यो ग्रामेटिकल भनेको व्याकरणहरू पनि ऊ हुने, तर त्यो के अरे लङ क्वेसन्सहरू हुन्थ्यो नि समीक्षात्मक उत्तरहरूमा चाहिँ, त्यसमा चाहिँ राम्रो नै लेख्थेँ मैले नेपालीको, त्यसमा राम्रै मार्क्स नै आउँथ्यो। त्यही त्यो शुद्ध नहुने अनि व्याकरणमा चाहिँ बिग्रिने खालको समस्या चाहिँ मैले नेपालीमा देख्थेँ, त्यसैले त्यो अरूभन्दा चाहिँ अलिकति टफ नै लाग्थ्यो मलाई।
सुविज्ञालाई के छ, कुन सब्जेक्ट अलिक गाह्रो लाग्यो?
पछि पछि गएर चाहिँ बानी नै हुन्छ एउटा, किनभने त्यो फलो गरिरह्यो, त्यही प्याटर्नमा पढिरह्यो भने। तर सुरुमा 10बाट जुन 11मा फिजिक्स हुन्छ त्यसमा सिफ्ट हुने बेलामा चाहिँ फिजिक्स चाहिँ डेरिभेसन्स पनि न्युमेरिकल्स पनि सबै एउटै टाइममा म्यानेज गर्न एकदम गाह्रो हुन्थ्यो। हामीले पढ्ने बेलामा नै थ्योरी र न्युमेरिकल डिफ्रेन्ट तरिकाले हेरेर पढ्थ्यौँ, अनि न्युमेरिकल्स चाहिँ डिफिकल्ट लाग्थ्यो जो थ्योरीमा फोकस्ड हुन्थ्यो त्यसलाई, किनभने कन्सेप्ट चाहिँ यति धेरै हुन्थ्यो। सो जम्प गरेको जस्तो फिल हुन्थ्यो हामीलाई 10बाट 11मा चाहिँ। अनि 12मा चाहिँ I think सबै कुरा पेस पनि मिल्दै गयो अनि हामीले थाहा पनि पायौँ कसरी पढ्ने। सो ओभरअल वर्कआउट भयो।
भनेको +2 पढ्ने विद्यार्थीलाई जुन सिलेबस अहिले पढाइराखेको छ नि, नेपालमा जुन सिलेबस पढाइरहेको छ, त्यो चाहिँ अलिक टफ भयो?
टफ नभनौँ, तर हामीलाई जम्प गरेको जस्तो फिल भयो। बिचमा एउटा ग्याप भयो, त्यो फिल भएन। अब ब्रिज कोर्सहरूले त्यो ग्याप कतिको फिल गर्छन् भन्ने चाहिँ थाहा भएन, तर त्यो जम्प गरेको जस्तो एउटा फिलिङ होइन, त्यो हामीले त्यो प्याटर्नमा पढिरहेको थियौँ स्कुल लेभलको प्याटर्नमा, अनि त्यहाँबाट डाइरेक्ट हाई स्कुलको एकदम कम्प्लेक्स टपिकहरू, त्यही फोकस डिप भयो। अनि कसरी पढ्ने भनेर चाहिँ थाहा हुँदैन सुरुको फेजमा।
क्रिस्टललाई त्यो समस्या भयो कि भएन?
मलाई नि त्यो जम्प गरेको चाहिँ फिल भयो। अरू के छ भन्दाखेरि नेपालमा चाहिँ ठ्याक्क त्यो 2-2 इयर्सको फेजमा चाहिँ एकदम जम्प गरेको फिल हुन्छ क्या। जस्तै के अरे 6देखि 7मा जाँदाखेरि 7मा कोर्स अलि जम्प भएको जस्तो लाग्यो, अनि फेरि 8बाट 9मा जाँदाखेरि 9मा कोर्स अलि बढी नै जम्प भएको जस्तो लाग्यो, अनि फेरि 10देखि 11मा जाँदा चाहिँ लास्टै धेरै नै जम्प भयो। यो जम्पिङ चाहिँ अलि राम्रो लागेन क्या मलाई। ठ्याक्क बरु कोर्सलाई चाहिँ 11को 12को चाहिँ के अरे 9 10मै ब्यालेन्स गरिदिने अलिअलि टाइपको के, एउटै लेभल चाहिँ बिस्तारै राइज गर्ने, त्यो एक्कासी जम्प गराउने होइन, त्यो बिस्तारै राइज गर्दाखेरि चाहिँ त्यसमा चाहिँ कोपअप हुन चाहिँ सजिलो हुन्छ। अनि त्यो गर्दाखेरि चाहिँ अब नयाँ टपिकहरू 11 12मा हाल्दाखेरि पनि त्यसलाई चाहिँ ब्यालेन्स गर्न सजिलो हुन्छ जस्तो लाग्छ। अब नेपालको त्यो कोर्स हेर्नु भने हजुरले टफ भन्नुभयो भने नेपालको हेर्ने भने चाहिँ नेपालको टफ होइन जस्तो लाग्छ मलाई। यदि यो एसियन कन्ट्रिजहरूमा कम्पेयर गर्ने भने इन्डिया र चाइनाको हेर्ने भने त त्यो त झन् लास्टै टफ छ। यता इन्डियाको के अरे निट र के अरे जेई एडभान्सहरूको त्यो कोटाहरूमा डिफ्रेन्ट टाइप्सको त्यो कोर्सहरू हुन्छ नि, त्यो त लास्टै टफ हुन्छ। तिनीहरूले थ्योरिटिकल पढ्ने भनेको त्यही नै हो, तर त्यसलाई एप्लाई गर्ने त्यो कन्सेप्टहरू उनीहरूले पढेको र हामीले पढेकोमा चाहिँ मैले चाहिँ धेरै नै के अरे डिफ्रेन्स पाउँछु। यहाँको चाहिँ उनीहरूको कम्पेरिजनमा चाहिँ धेरै नै सजिलो छ। अनि अब चाइनामा गाओकाओको कम्पेयर गर्ने हो भने त्यो त झन् कम्प्लिटली डिफ्रेन्ट छ। त्यहाँ त त्यो के अरे त्यो युनिभर्सिटी लेभलको त्यो कम्पिटिसन्सहरू पनि छ, त्यसले गर्दा नि टफ भएको होला। अनि त्यहाँ चाहिँ त्यो कोर्स अफ स्टडीहरू अनि त्यहाँको त्यो क्वेसन्स प्याटर्नहरू मैले एकचोटि हेरेको थिएँ, त्यो चाहिँ एकदम के कम्प्लिटली के त्यो म्याथको कोर्सहरू हेर्दाखेरि पनि त्यो नर्मल हामीले पढ्ने म्याथहरू होइन, त्यो के अरे ओलम्पियाड लेभल म्याथहरूको कोर्स थियो। त्यसले गर्दाखेरि चाहिँ नेपालको कोर्स चाहिँ अब नेबरिङ कन्ट्रिजहरूभन्दा चाहिँ एकदम सजिलो नै लाग्छ। अनि मैले के अरे मैले मेरै आफ्नै दिदीहरूको पुरानो बुक्सहरू हेर्छु नि, पुरानो बुक्सहरू के अरे त्यो फिजिक्सको पुरानो बुक के पुरानो एडिसनको बुकहरू हेर्दाखेरि पुरानो एडिसनको बुक चाहिँ अहिले नयाँ एडिसनभन्दा गाह्रो भेटेको छु के। भनेको अहिले जति जति पछि आयो नि त्यो कोर्स चाहिँ पहिलाभन्दा चाहिँ गाह्रो जस्तो लाग्यो, ए पहिलाभन्दा सजिलो जस्तो लागेको छ, पहिलाको चाहिँ गाह्रो जस्तो लाग्छ। त्यसैले यो कोर्स टफ होइन, त्यही जम्पिङले गर्दाखेरि स्टुडेन्टलाई चाहिँ कोपअप हुन गाह्रो भएको कारणले चाहिँ मलाई चाहिँ त्यो मेन धेरै मेनी होइन लगभग सबैले चाहिँ एकदम प्रब्लम फेस गरेको चाहिँ मलाई लाग्छ यहाँ।
सुबेकी अब के छ, अब इक्जाम पनि सकिसकेको छ होइन, अब यो बिदाको समयलाई कसरी सदुपयोग गर्नुभएको छ त?
मैले चाहिँ आफ्नो लागि जुन इन्भाइरोमेन्ट छ त्यो चाहिँ चेन्ज गर्ने भनेर त्यस्तो वेमा सोचिरहेको छु। सो आफूलाई डिफ्रेन्ट इन्भाइरोमेन्टमा एक्सप्लोर गर्ने, आफ्नै पर्सनालिटी कति चेन्ज हुन्छ भनेर डिफ्रेन्ट वर्कसप्सहरूमा, कम्पिटिसन्सहरूमा अनि प्रोग्राम्सहरूमा पार्ट लिएर अनि आफ्नो फ्युचरको लागि नै वर्क गर्दै जाने। त्यही बेला चाहिँ डिफ्रेन्ट डाइमेन्सन्समा आफ्नो पर्सनालिटीलाई इम्प्रुभ गर्ने भनेर सोचिरहेको छु।
क्रिस्टलको के छ, यो बिदाको समयलाई चाहिँ +2 स्टुडेन्टले के कुरामा ध्यान दिएर के कुरामा चाहिँ आफ्नो समय व्यतीत गर्दा चाहिँ राम्रो होला?
अब +2 पछि उसको गोल के छ त्यसमा चाहिँ भर पर्छ यो। जस्तै आइओएम आइओई के अरे आइओईतिर जाने हो भने उनीहरूले चाहिँ अब त्यस्तै पिई क्लास अथवा नेम क्लास लिएर चाहिँ त्यसैको लागि प्रिपेयर गर्ने। त्यो क्लास नलिए पनि आफूले चाहिँ आफ्नो गोल के छ त्यसको लागि चाहिँ जस्तै अब आइओई इन्जिनियरिङको इन्ट्रान्स इक्जाम दिन हो भने अब उसले चाहिँ त्यही फिजिक्सको कोर्सहरू अनि के अरे केमिस्ट्रीको कोर्स, म्याथको कोर्सहरूमा चाहिँ त्यही उसमा फोकस गर्ने त्यो सजेसन दिन्छु। अनि यदि के अरे उसलाई के अरे युएसतिर जान छ अनि के अरे बाहिरतिर एप्लाई गर्न छ भने त्यस्तै के अरे एसएटीको लागि पढ्ने अनि त्यो एप्लिकेसन्स प्रोसेसहरू अनि आफ्नो पर्सनल एसेजहरू अनि एप्लिकेसन लेटरहरू अनि डिफ्रेन्ट टाइप्स अफ के अरे टोफेल्स, आइल्ट्सहरूको बारेमा चाहिँ त्यसमा फोकस गर्ने। अनि त्यसलाई चाहिँ आफूले चाहिँ सकेसम्म राम्रो र एउटा फुल राइट स्कलरसिप भएको कलेज पाउनको लागि चाहिँ त्यसैको लागि अगाडि बढ्न कसरी पाइन्छ त्यही रिसर्च गर्दै त्यही अनुसार चाहिँ त्यसैको लागि चाहिँ आफूलाई चाहिँ प्रिपेयर गराउने चाहिँ म भन्न चाहन्छु। यही कुरामा आफूले समय बिताउँदाखेरि चाहिँ एकदम एफेक्टिभ हुन्छ अनि एकदम राम्रो हुन्छ पछि फ्युचरको लागि भन्नु।
हुन्छ, अब हामी लगभग लगभग अन्तिम अन्तिमतिर पनि छौँ पोडकास्टको। अब अन्तिममा सुबिका के भन्न चाहनुहुन्छ, वाल्मीकि एज अ वाल्मीकि टिमलाई होइन, एज अ अपकमिङ चाहिँ युवाहरूलाई जो चाहिँ अब यही नै पढ्नुपर्छ अथवा भन्ने पनि छ होइन, जो चाहिँ बाहिर जान पनि खोजिरहनु भएको छ, एज अ स्टुडेन्ट तपाईँको भर्सन चाहिँ के छ एट लास्ट?
एट लास्ट त I think हामी सब आफ्नो लाइफमा इम्प्रुभ नै गर्न ट्राई गर्ने हो। सो जता गए पनि, यहीँ बसे पनि आफ्नो बेस्ट दिने, सकेसम्म मेडिकल इन्ट्रान्सहरू, इन्जिनियरिङ इन्ट्रान्सहरूमा स्कलरसिपलाई एम गर्ने, यहीँ पढ्ने। जसलाई बाहिर जानु छ तिनीहरूले चाहिँ एउटा एक्सपिरियन्स गेन गर्ने पर्सपेक्टिभले चाहिँ बाहिर गएर अनि फिर्ता पनि आउने भनेर चाहिँ म एडभाइस गर्छु। र मैले पर्सनली पनि त्यही एम गरिरहेको छु। अब फ्युचरमा के हुन्छ, कस्तो हुन्छ, पर्सनल गोल्स हुन्छ छुट्टै, नेसनको लागि एउटा छुट्टै हुन्छ। अब हामी यो पार्टमा चाहिँ कन्फ्युज भइरहेको हुन्छ मोस्टली, तर त्यो दुइटैलाई ब्यालेन्स गर्न सिक्न पर्छ भनेर चाहिँ म अहिले पास आउट्सहरूलाई पनि अनि फ्युचरमा पनि जो यो फेजमा आउँछन् तिनीहरूलाई पनि यही सजेस्ट गर्छु।
क्रिस्टलको के छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
म के सजेस्ट गर्न चाहन्छु भन्दाखेरि आफ्नो गोलको लागि चाहिँ सकेसम्म ट्राई गर्ने, आफूलाई के गर्न मन लागेको छ, आफूलाई के बन्न मन लागेको छ, अनि के अरे नेसनको लागि के गर्न मन लागेको छ, वर्ल्डको लागि के गर्न मन लागेको छ होइन, त्यसैको लागि अगाडि बढ्ने, त्यसैको लागि काम गर्ने अनि हार्डवर्क गर्ने। त्यो गर्दाखेरि चाहिँ आफूले आफ्नो गोल पनि पुरा हुन्छ अनि सक्सेस पनि पाइन्छ। अनि यही नै हो। अब अझै डिपली भन्दाखेरि चाहिँ के भन्न चाहन्छु भन्दाखेरि आफूलाई जे गर्न मन लाग्छ त्यसको लागि मात्र ट्राई गर्ने के, त्यो दायाँ बायाँ ऊ नगर्ने। अब दायाँ अनि के अरे लाइफलाई चाहिँ एउटा ब्यालेन्स वेमा लैजाने, जतिखेर पनि त्यही उसको लागि मात्र होइन, थोरै इन्टरटेनमेन्ट अनि डिफ्रेन्ट टाइप्स अफ ट्राभल अनि फ्यामिलिजहरूको बारेमा पनि सोच्ने, अनि के अरे एउटा मोनोटोनस वेमा अगाडि बढ्ने होइन, सबै कुरालाई ब्यालेन्स गर्दै अगाडि के अरे बढ्न भन्ने म एउटा सुझाव दिन चाहन्छु, त्यही नै हो।
ठिक छ, आजको पोडकास्टमा तपाईँहरूको 2 वर्ष वाल्मीकिको जोड्ने र अपकमिङ डेजमा के गर्न चाहनुहुन्छ, कसरी पढ्ने भन्ने कुराहरू पनि भनिदिनु भयो होइन। अब न्यू कमर्सहरूलाई अपकमिङ डेजमा कसरी पढ्ने भन्ने के टिप्स पनि यो भिडियो हेरिसकेपछि पाउनुहुनेछ होला। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। अपकमिङ डेजमा best wishes.
Thank you.
Thank you.